त्यसकारण हामी गठबन्धन गर्छै गर्छौँ, गोर्खा एकता ल्याउँछै ल्याउँछौँ, ल्याउँछै ल्याउँछौँ। पोलिटिकल पार्टीहरूमा मात्रै हामी विश्वास गर्दैनौँ, किनभने यो 40 सालमा यही पोलिटिकल पार्टीहरूले नै हाम्रो जातिको यो गति बनाएको माफ छ। तर अब हामी यो नयाँ युगमा गोर्खा जातिले यो क्षेत्र लाग्नुपर्छ। सिङ्ला कमान भोलि खोल्दैछ भनेर मैले सुने। अक्टोबरदेखि यता लकडाउन गरेर कतिजनालाई रिजाइन गर्नु बाध्य बनाएर एउटा लेबर कमिसनमा एउटा सम्झौता गरेर सोमबार कमान खोल्दैछ। धन्यवाद दिन्छु जतिजना नेतृत्वहरूले अनि जतिजना स्टाफहरूले एउटा त्याग गर्यो। 7जना मैले सुने यहाँको बासिन्दा सिङ्लाको नागरिकहरूले, ठिकै छ हाम्रो कामबाट हामी रिजाइन गर्छौँ, तर कमानको बहिनीहरू हाम्रो आमाहरूको सुचारू रूपमा बगान चल्यो भने हामी 7जना रिजाइन गर्छ। तपाईँ हामीले यो उहाँहरूको सोच विचारमा पनि हामीले होइन एकदमै सम्मान गरेर सबले यो 7जनालाई थपडी मार्नुहोस्। विडम्बना, यत्रो साल काम गरेर आज 7जना, 8जना, 10जना कामबाट रिजाइन गऱ्यो भने मात्रै बगान सुचारू रूपमा कस्तो माया लाग्दो। गोर्खा जाति, सिङ्लावासी, तकभरवासी कस्तो खाले माया लाग्दो अवस्थामा हामीले मालिकहरूलाई भनेको होइन, तर सरकारलाई भनेको, जुन चाहिँ हाम्रो कन्स्टिट्युसनमा भनेको छ, सबैजना भारतको नागरिकहरू एउटा सम्मान साथ आफ्नो जीवन बिताउनुपर्छ। कन्स्टिट्युसनमा स्पष्ट लेखेको छ, every citizen of India has a right to live with dignity. अनि 220 रुपियाँ सरकारलाई हामी भन्नु चाहन्छौँ, राइट अफ डिग्निटी यहाँ हनन भइरहेको छ। हामी 220को जीवनबाट मुक्त हुनु चाहिन्छ भनेर हामीले आवाज उठाइरहेको छ, जग्गा जग्गामा आवाज उठाइरहेको छ। हामी सोच्थ्यौँ यो दुःख गोर्खा जातिको एउटा इस्युमा हाम्रो भाइहरूले, हाम्रो दाजुहरूले, हाम्रो अग्रजहरूले, जिटिए चलाउनेहरूले, प्रार्थीहरू, बिजिपिएमको प्रार्थीहरूले यो जुन चाहिँ माग छ 220को जीवन बस्दैन भनेर हामीलाई साथ दिन्छ, साथ दिन्छ भनेर सोचेको थियो। तर जुन चाहिँ प्रार्थी छ, जसले चाहिँ बिजिपिएमको प्रार्थी खरसाङबाट उहाँ दाजुले जुन चाहिँ भनेको थियो जिटिएमा कमान बस्दैन भनेर, त्यो मानसिकता फेरि दोहोऱ्याएर आन्दोलन गरेर मिनिमम वेज हुँदैन, नौटङ्की नगर भन्छ। हेर्नुहोस् त, उहाँको मानसिकताले स्पष्ट बुझाउँछ कि जिटिएमा कमान पर्दैन, मिनिमम वेज चाहिएन भन्ने सोच विचार प्रस्तुत गरिरहेको छ। तपाईँ र हामीले यसको नेतृत्वलाई मौका दियो भने गोर्खा जातिको कस्तो खाले हालत हुन्छ, हो कि होइन भन्नुहोस् त? जिटिएमा कमान पर्दैन भनेको हो कि होइन भन्नुहोस् त? यो हामीलाई झुन्डा भनेको कि होइन? यो सत्य हो कि होइन भन्नुहोस् त? आज आएर जे हो हाम्रो परिश्रम, जे हो हाम्रो त्याग, गाउँ गाउँमा गएर राँगे जुलुस गर्दैछ कतिजना, 100जना, 120जना। हाम्रो त्याग र यो बलिदानलाई पनि उहाँहरूले छिछि दूर दूर गर्दैछ। हामी रोक्दैनौँ। आज सन्डेको दिन तपाईँहरूले हाम्रो टोलीको लागि प्रार्थना गरिदिनुहोस्, पूजा गरिदिनुहोस्। 25 तारिक क्यालकटा हामी जाँदैछौँ। आदिवासी गोर्खा जो कमानमा काम गर्छ गएर क्यालकटामा हामी।
धरना दिएर हामी त्यहाँ खुन बगाउँछौँ, त्यहाँ हाम्रो खुन बगाउँछौँ कि 220को जीवनमा अब आदिवासी गोर्खा बस्दैनौँ। प्रार्थना गर्नुहोस्, निडर भएर जाँदैछ। भोलि बङ्गालको तन्त्रले बाटोमै रोक्नु सक्छ होला, त्यो धरना स्थलमा आएर पक्रिनु सक्छ होला, काम पनि बिगार्दैनौँ, कसैको पनि आइजिजिएफ डराउँदैन। विकास, विकास, विकास भन्छ। विकास भनेको बाटो र घाटो, वाल र समाज घर मात्रै होइन। विकास भनेको समाजको विकास, गोर्खा जातिको विकास। विकास भनेको 220 होइन, भोलिको दिनमा मिनिमम वेज पनि विकास हो, तर यो विकास चाहिँ बुझेको छैन। जहाँ चाहिँ कमिसन पाउँछ त्यस्तो मात्रै विकास चाहिँ होइन दाजुभाइहरू। जहाँ चाहिँ काममा कमिसन पाएर, बाटोमा कमिसन पाएर सिलगढीमा ठुल्ठुलो हस्पिटल खोलिरहेको छ प्रमुखहरूले। फाइभ स्टार होटल 18 करोडको बुङकुलुङमा, खरसाङको त्यो भेगमा तिन तिनवटा होमस्टे ठुल्ठुलो बनाइरहेको छ। सिक्किम ल्यान्ड अञ्चलमा ठुलो जमिन किनेको छ। कसको पैसाले? कसको पैसाले? कसको पैसाले? कसको पैसाले होटल बनायो? अन्त गर्नुपर्छ। यो 40 सालमा जे जे भयो, यो युग अब आउनुपर्छ। सिङ्लावासी जतिजना छ अनि जतिजना यो टक्कर एरियाबाट बाहिरबाट वेटर काम गरेर रिटेलमा, सोरुममा काम गर्दै गरेको भाइ बहिनीहरूले, मलमा काम गर्दै गरेको भाइ बहिनीहरूले, पार्लरमा काम गर्दै गरेको भाइ बहिनीहरूले, दिल्ली, मुम्बई, सिलगढी, तपाईँहरूले यो पालि प्रण गर्नुपर्छ कि यो खाले जुन चाहिँ शक्ति भ्रष्टाचारमा लिप्त, भाइ भतिजा प्राप्त कुरा, यो शक्ति उजागर अब अझै हुनु दिनु हुँदैन। यो युग एउटा परिवर्तनको युग, एउटा नयाँ युग, जुन चाहिँ हामीले नेपाली भाषीहरूलाई ईश्वर देवी देवताले पनि एउटा अवसर दिइरहेछ। नेपालतिर हेर्छु, नेपालतिर एउटा अवसर, 2 महिनामा अब नयाँ प्रधानमन्त्री नेपालको मानिसहरूले हेरिरहेको छ। भोलि बालेन शाह पो हुन्छ होला कि प्रधानमन्त्री हाम्रो, भोलि हर्क साम्पाङ पनि हुन्छ होला हाम्रो प्रधानमन्त्री भनेर उहाँहरूले सोच विचार। म भन्नु चाहन्छु दार्जिलिङ पहाडको गोर्खा जातिलाई कि हाम्रो पनि अवसर भइरहेछ अनि यो अवसर हामीले गुमाउनु हुँदैन, गुमाउनु हुँदैन। राम्रो खाले नेतृत्व, प्रेम गर्ने नेतृत्व, जातिको लागि सर्वस्व गुमाउने नेतृत्वहरू आइजिजिएफले जन्माउँदैछ। आज सबैजना जो आज नियुक्ति भयो, तपाईँहरूलाई बधाई। अनि भोलिदेखि तपाईँहरूको काँधमा धेरै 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 जिम्मेवारी आइरहेको छ। यहाँ म बस्दा बस्दा यहाँ बहिनीहरूले उहाँको म्युजिकल के भनेर यो म यहाँ हाम्रो प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरीलाई ह्यान्डओभर गर्छु। हामीले जे गर्नु सक्छ, जे हाम्रो क्षमताले गर्नु सक्छ, हामी गरिदिन्छौँ। जे सक्दैन तपाईँहरूलाई भन्छौँ सत्य प्रकारले, आज यो गर्नु सक्छ, भोलिको दिन हामी कुनै जग्गामा पुग्यो भने त्यति बेला गर्छ। तर हामीले भनेको चाहिँ नरियल त्यो रित्तै फुटाएको होइन। हामीले जे वचन दिन्छौँ त्यो चाहिँ काम गर्छै गर्छौँ। यति नै भन्दै, यति नै भन्दै गोर्खा जाति दार्जिलिङ पहाडको नयाँ युगमा तपाईँहरू समावेश भएको छ। आजदेखि उपरान्त तपाईँहरूको यो जिम्मेवारी अनि तपाईँहरूलाई हृदयबाट सबैलाई हाम्रो पार्टीमा हामी एकदमै वेलकम गर्छौँ। यति नै भन्दै अनि शहीदहरूको सपना कहिले नबिर्सिने। गोर्खाल्यान्ड भयो भनेर म्युनिसिपालिटीको इलेक्सन मान्दैनौँ, एमएलए इलेक्सन गोर्खाल्यान्ड भन्दैन मान्दैनौँ, जिटिएको इलेक्सन मान्दैनौँ, पञ्चायतको हामी, तर गोर्खाल्यान्ड भनेको हाम्रो जातिको सपना हो, हाम्रो जातिको गन्तव्य हो,